हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। मेरो आजको बिहानी चाहिँ यसरी सुरुवात हुँदैछ, हेर्दै गर्नुहोला। आज म के गर्न जाँदैछु, के गर्न लाग्दैछु हजुरहरूलाई देखाउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने एकदमै जाडो छ चुम्बाङमा। हिमाली भेगको जति चाहिँ नभनौँ, चुम्बाङमा हुनुपर्ने जाडो चाहिँ एकदमै जाडो छ। यसपाला गत सालको भन्दा छिटै जाडो पलाए जस्तो लाग्दैछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्दैछ हेर्नुहोस् त। टोपी लगाएकी छु, स्वेटर लगाएकी छु होइन, न्यानो न्यानो बाक्लो बाक्लो लुगा कपडा लगाएर बारीमा प्रवेश गरिसकेकी छु। घर पछाडि हेर्नुहोस् है, अनि हाम्रो बोडी बारी, बोडी टिप्न जाँदैछु, तपाईहरुलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, अब हजुरहरूलाई बोडी बारीतर्फ लाँदैछु, हेर्नुहोला। यहाँनिर चाहिँ मैले अघि नै सुरुवात गरेँ कि टिप्नलाई, त्यहाँ तल पुच्छरबाट अनि यता यता मासतिरसम्म ल्याइसकेँ। ल हेर्नुहोस् बोडी, ओ my God, झन्नै भाटाले काट्यो यार यस्तो औँलाको टुप्पीमा। ल हेर्नुहोस् बोडी, यो चाहिँ रड बोडी भन्छ साथीहरू। अनि यो पाकेपछि चाहिँ भित्र दाना एकदमै कालो हुन्छ, यसको चाहिँ दाल खान त्यति लायक हुँदैन। अनि दालको सट्टामा यसलाई मजाले उसिन्नुपर्छ, सिटी लाउनुपर्छ कुकरमा। अनि त्यसको चाहिँ तरकारी चाहिँ खान मिल्छ, स्पाइसीहरू लगाएर चट्टसँगले धनियाँ खुर्सानी होइन मसलाहरू आफ्नो स्वाद अनुसार बनाएर चाहिँ खान सकिन्छ। तर यसको झोल चाहिँ खान सकिँदैन। खान त मिल्छ, खानै नहुने त होइन, तर अलिक धेरै कालो हुन्छ नि त साथीहरू, त्यही भएर तरकारी खान चाहिँ मिल्छ। हेर्नुहोस् हरियोमा त एकदमै दामी हुन्छ नि, यो त 90-100सम्म थियो, 100 रुपियाँ केजीसम्म हामीले कति बेच्यौँ गत साल पनि, अहिले अस्ति नै पनि बेच्यो अलिअलि भन्न चाहन्छु साथीभाइहरू। गाह्रो छ हेर्नुहोस्, एक हातले मोबाइल समाउनुपर्छ, अर्को हातले बोडी टिप्दैछु। अब मोबाइलवाला युट्युबर भएपछि त अब मोबाइलले खिच्नु पर्यो। मसँग महँगो महँगो क्यामेरा मोबाइलहरू छैन, यो पनि साधारण सिम्पल मोबाइल हो साथीभाइहरू। अनि अर्को कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने, के भन्न जाँदैछु भने, मलाई यति छोटो समयमा धेरै धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै thank you, thank you, thank you भन्न चाहन्छु।
अझै पनि मलाई अगाडि बढ्नको लागि हजुरहरूको एकदमै साथ सपोर्टको जरुरी छ। अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। बजारमा एक खालको काम हुन्छ भने गाउँतिर आफ्नै पाराको कामहरू हुन्छ। बजारमा चाहिँ अब सरसफाइको कामहरू हुन्छ बढी, गाउँघरमा चाहिँ बाहिर भित्र झरी बादल यताउति धेरै कामहरू हुन्छ। काम गर्दैन अर्चना भनेर भन्नुहुन्छ कोही कोही मान्छेहरूले, ए भिडियो मात्रै बनाउँछ, बनाउने काम यसको भन्नुहुन्छ। तर अब म जति पनि कामहरू गर्छु प्रत्येक कामको चाहिँ मैले थोर थोरै भए पनि हजुरहरूलाई भिडियो दिने कोसिस म गर्छु भन्न चाहन्छु। काम यसरी गर्छ अर्चनाले। काम कसरी गर्छ? यसरी गर्छ, हेर्नुहोस्। अब झन् हिउँदामा धेरै बाली लगाउने सिजन आयो, खोर्सानी, टोमेटो हैन, तरकारी बालीहरू, नगदे बालीहरू लगाइन्छ नि त। सबैको हजुरहरूलाई भिडियो बनाएर म अलिअलि अलिअलि भए पनि दिने कोसिस गर्छु। हेर्नुहोस् बोडी, हाम्रो यो आलु बारी मजाले उम्रेछ आलु। उता परतिर लसुन अनि यता केराउ मटरहरू पनि छन्। हेर्नुहोस्, अस्ति तिहार अगाडि हल तिहारको दिन रोपेको आलु है यो चाहिँ साथीहरू, मजाले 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 उम्रेको छ। यहाँ त मलै मल छ नि त, फलाएको पनि अनि फाल्टु मलहरू पनि बोकेको, सो त्यही भएर मजाले आएको छ। अब दिनदिनै पानी लगाउने बेला हुन्छ। आलु चाहिँ जे होस् आशा गरे जति नै राम्रो फल्नेछ भन्ने मलाई लागिरहेछ भन्न चाहे। शीतले खुट्टा कठाङ्ग्रिएर बोरा त्यहाँनिर छ साथीहरू, यहाँ छ बोरा, एक बोरा हुन लाग्यो। यस्तै छ गाउँघरको जिन्दगानी। साथीहरू मैले चाहिँ बोडी हेर्नुहोस् है, यति टिपेँ, एक बोरा भयो, खाँदी खाँदी लगाएकी छु बोरामा। यहाँ वरदेखि टिप्दै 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 यहाँ परसम्म आइपुगेँ। अब लगभग बिहानको 9:30 हुन लाग्यो। घरतिर जान्छु बोरा पुर्याउनको लागि। अनि फेरि भरे टिप्छु कि फेरि अहिले नै आएर टिप्छु त्यो चाहिँ थाहा छैन। अनि हजुरहरूलाई के भन्न चाहन्छु भने खासै बोडी त फलेन, सिलिङ बिलिङ छ, तर पनि आफूले लगाएको बाली नालीको माया हुन्छ नि त। किनभने यो त एकदमै नगदे बाली हो, यसले दुई चार पैसा आए पनि एकदमै हामीलाई सहयोग गर्छ, सपोर्ट गर्छ होइन। जस्तो कि जागिरहरूलाई एक एक सुकाको कति माया हुन्छ, त्यस्तै हामीलाई पनि माया हुन्छ क्या। खेती गर्ने खेतीवालालाई, कृषकहरूलाई अथवा किसानवालालाई होइन हजुरहरू, हो नि है हजुरहरू। ल त अब अहिलेलाई यति नै है हजुरहरू, भरे आएर फेरि टिप्छु बाँकी रहेको बोडी। साथीहरू हेर्नुहोस् है, अब यति छ बोडी टिप्न। ल हेर्नुहोस्, छैन छैन भन्दा त रहेछ पो हौ अलिअलि त। अब फाइनल हुन आँट्यो, टिपेर सक्न आँटेँ। आफूले लगाएको बाली माया हुन्छ। छ नि, किन छैन हेर्नुहोस् त। यति पनि किन्नु पर्यो भने गाउँघरमा बसेर साह्रै नमज्जा हुन्छ नि त साथीहरू। हात खुट्टै नभएको जस्तो होइन, जग्गा जमिनै नभएको जस्तो ठहरिन्छ नि त। अनि यति त गर्नै पर्यो। मान्यजनहरू ल हेर्नुहोस्, फलेको छ नि हौ, बिउ त साफी हुन्छ। ल हेर्नुहोस्, किन फलेको छैन, यतिकै त हो त। अनि कति बाली खानुपर्छ त, यहाँ लाउनुपर्छ अनि यतिको त फलेकै हो भन्नुपर्छ नि। बिचमा चाहिँ अलिअलि थिएन, रोप्दाखेरि जे होस् पानी पानी रोपेको नि त, जमिन पनि त्यति सुकिलो थिएन, त्यही भएर जिम्लियो जिमा लाग्यो। पर पर परबाट टिप्दै लिएको मैले, यहाँ ओर ल्याइसकेँ। अब फाइनली सक्न लागेँ। ल हेर्नुहोस्, टिप्दैछु। छ नि, यत्तिकै त हो त नि। यहाँ बोरामा लगाउँदैछु, अघिको पनि पुऱ्याइदिएँ घरमा। बेसरी फलेको छ कि कुनै कुनै ठाउँमा त। ल हेर्नुहोस्, यो नफलेको भन्नु मिल्छ? ल हेर्नुहोस्। ल साथीहरू, फाइनल्ली मैले बोडीहरू सबै टिपिसकेँ है। एकाएक यहाँ बोरामा छ, यो चाहिँ सेकेन्ड बोरा लिएकी थिएँ, दोस्रो बोरा। अनि यहाँ चाहिँ अलिकति भयो, पहिलो बोरामा खाँदी खाँदी एक बोरा टिपेँ। अनि धेरै बिहानभरि समय लाग्यो, निकै रहेछ बोडी। पर पर परबाट टिप्दै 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 लिएको। ल हेर्नुहोस् है, वरिपरि सबै सबै टिपेँ। अनि यहाँ ओर ओरसम्म खोलाको डिलसम्म टिपेँ। ल हेर्नुहोस्, भन्न चाहेँ। अब घरतिर जान्छु बोडी लिएर। यो चाहिँ मेरो मोबाइल राख्ने झोला, बारीमा जङ्गलमा जाँदाखेरि यस्तैमा बोक्छु। अनि एक ठाउँ रुखको हाँगामा झुन्डाउँछु अनि गीत सुन्दै कामहरू गर्छु साथीहरू। ल हेर्नुहोस्, अहिले बिना सङ्गीत को जिउन सक्छ र, होइन र हजुरहरू? हो नि, हजुरहरू पनि सुन्नुहुन्छ होला होइन? खेतबारीमा जाँदा, वन जङ्गल जाँदा साथैमा मोबाइल हुन्छ। अहिले म त एकैछिन मोबाइल बेगर सक्दिनँ। अचेल त खालि झन् मोबाइलबाटै सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। सो त्यही भएर मेरो चाहिँ मोबाइल साथसाथमै हुन्छ है हजुरहरू, भन्न चाहेँ। ल अब चाहिँ म घरतिर लागेँ। हेर्नुहोस् यति भयो। बोडी टिपेको अङ्कल। हजुर, यति भयो। म चाहिँ घर आइपुगेँ बारीबाट, बोरा बिसाएँ। हेर्नुहोस् सेता बोरा। घामले आँखै टल्क्यो, तिरिमिरी भयो। ल साथीहरू, आज बोडी टिपेको भिडियो कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला हैन, कमेन्ट गर्नुहोला भन्न चाहे। अनि छुट्टिने बेलामा यहाँहरू सामु के भन्न चाहन्छु भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।